प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ आशाको जीवन, रोमी 15:13। आशाका परमेश्वरले तिमीलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। यस खण्डमा पावलले प्रार्थना गर्छन् कि आशाका परमेश्वरले विश्वासीहरूलाई आनन्द र शान्तिले भरिदिनु भएको होस्, ताकि तिनीहरू पवित्र आत्माको शक्तिद्वारा आशामा प्रशस्त हुन सकुन्, जसले इच्छाहरू पुरा नभए पनि परमेश्वरका प्रतिज्ञाहरू र विश्वासमा जडा गाड्न सकुन्। परमेश्वर आशाको स्रोत हुनुहुन्छ। यो कुनै अल्मल्याउने कुरा मात्र होइन, केवल भावना मात्र पनि होइन। यहाँ पावलले विश्वासीहरूलाई आनन्द र शान्तिले भरिदिनुहोस् भनेर प्रार्थना गर्छन्, जुन कुरा भावना मात्र होइन, तर उहाँमा भरोसा गर्दा आउने परमेश्वरका उपहारहरू हुन्। ख्रीष्टमा जीवन जिउने व्यक्तिको जीवनमा आशा कहिले मर्दैन, कारण परमेश्वर आशाको स्रोत हुनुहुन्छ। संसारमा कठिनाइहरू आउन सक्ला, तर परमेश्वरमा सधैँ आशा पाइन्छ, जसको निम्ति पवित्र आत्मा परमेश्वरले शक्ति दिनुहुन्छ, तर डरको आत्मा होइन। संसारले आशा दिन सक्दैन, तर परमेश्वरको वचनले साँचो आशा सधैँ दिन्छ। यदि संसारमा तपाईँ निराश हुनुहुन्छ, डर मानिराख्नु भएको छ, तपाईँले आफूलाई अब ममा कुनै आशा छैन, म केही गर्न सक्दिनँ भन्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा आशा र शान्ति दिन चाहनुहुन्छ। यदि तपाईँले परमेश्वरको वचनलाई भरोसा गर्नुहुन्छ भने पवित्र आत्माले सामर्थ्यले भरिदिनुहुन्छ र निराशको सट्टा आशाले भरिदिनुहुन्छ। आमेन।